n minus 1 into d or S n n by 2 अनि 2a भनेको 1 plus n minus 1 into d भनेको पनि 1 or S n by n by 2 अनि यहाँ 2a यसले यसलाई मल्टिप्लाई गर्दा n minus 1, therefore Sn equal to n by 2। योबाट यसलाई सबट्र्याक्टिङ गऱ्यो भने n plus 1, therefore n n plus 1 by 2। यो हाम्रो नेचुरल नम्बरको फर्मुला प्रुभ हुन्छ है। नेचुरल नम्बर भनेपछि हामीले यसरी गर्ने। नेचुरल नम्बरको लागि हामीले निकाल्यो 1 plus 1, 1 plus 2 plus 3 plus 4 plus 5 plus dot dot n term भएको अवस्थामा यसको फर्मुला हुन्छ n n plus 1 by के हुन्छ 2, n plus n by के हुन्छ 2। अब यसपछि हामीले नेचुरल नम्बर पछि हामीले पढ्छौँ अड नम्बर। अड नम्बर भनेको अवस्थामा कसरी गर्ने है? अड नम्बर भन्यो भने कुन कुनलाई अड नम्बर भनेर हामीले चिनिन्छ? जस्तै अड नम्बर भनेपछि 1, 3, 5, 7, 9 dot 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 dot, यिनीहरू के हुन्? सबै अड नम्बर हुन्। यिनीहरूको हामीले एसएन निकाल्नु पर्ने छ। एस निकाल्दा यस हामीले first of all first term भन्छ। यसमा first of all first term a equal to हामीलाई दिएको छ 1, common difference d equal to t2 minus t1 equal to 3 minus 1। योबाट यसलाई माइनस गर्यो भने 2। Therefore Sn is equal to formula n by 2 अनि यहाँ 2a plus n minus 1 into d or n by 2 अनि यहाँ 2a plus 1 plus n minus 1 into difference 2 रहेको छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 2 plus 2n minus 2, यो प्लस र minus cancel, n by 2 equal to 2n, 2 2 पनि cancel, equal to n square है। The sum of the first n odd number भनेको अवस्थामा Sn equal to 1 plus 3 plus 5 plus 7 plus 9 dot dot भनेको अवस्थामा यसको फर्मुला के हुन्छ? Always n square. के हुन्छ यसको फर्मुला? अलवेज के हुन्छ? N square.
N square.
अब यसपछि हामीले इभन नम्बर भन्ने पढौँ है। इभन नम्बर भनेको अवस्थामा, इभन नम्बर भनेपछि हामीलाई कस्तो सङ्ख्यालाई जनाइन्छ? जस्तै 2, 4, 6, 8, 10 अनि यहाँ 12, 14 डट डट डट। यसको हामीले एस इन्फाइनिटी निकाल्दाखेरि है, यसको हामीले एस इन्फाइनिटी निकाल्दाखेरि ए इक्वल टु हामीलाई 2, common difference equal to t2 minus t1 गर्ने अनि 4 minus 2 equal to 2 अनि Sn equal to formula n by 2 अनि यहाँ 2a plus n minus 1 into d, therefore अनि n by 2 अनि यहाँ 2a भनेको a को भ्यालु कति रहेको छ? 2 plus n minus 1 into d भनेको 2 or n by 2, यसलाई 2 2 जा 4 plus 2n minus 2 or n by 2 अनि यहाँ 2n plus 2, यसमा र यसमा कमन ल्याउने 2, 2 कमन ल्यायो भने n plus 1, यो र यो क्यान्सल, therefore n plus 1 आयो। Sn equal to n n plus 1 है। यो मैले तिनवटा नम्बरहरू गरेँ। अब स्क्वायर नम्बर र क्युब नम्बरको फर्मुला धेरैचोटि सोधिरहेको इक्जाममा, त्यो इम्पोर्टेन्ट पनि छ। पहिला त्यसलाई फर्मुला प्रुभ गर्छौँ। यसभन्दा पछाडि prove that the square number भन्छ, त्यसलाई कसरी गर्ने?
Prove that square number 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 6 को square dot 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 n square equal to हाम्रो फर्मुला प्रुभ गर्ने हुन्छ n 2n plus 1 divided के हुन्छ स्क्वायर नम्बरको proof n plus 1, n plus 1 divided 6। यसलाई प्रुभ गर्ने। यसलाई प्रायः 6 मार्क्समा चाहिँ सोध्ने गरेको छ। यसलाई फर्स्ट अफ अल कसरी गर्ने? First of all solution, and here let Sn is equal to 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को square plus 6 square plus dot dot हामीले n square. यस्तो अवस्थामा एउटा फर्मुला हामीले याद गर्ने क्युबको। We know that r cube minus r minus 1 को क्युब, यसलाई a cube minus b cube को फर्मुलामा हामीले कन्भर्ट गर्ने। A cube minus b cube को फर्मुलामा खोल्यो भने यो r cube र यो r cube कटिहाल्छ, यहाँ बच्यो 3r square अनि माइनस थियो, माइनसले यसलाई के बनाइन्छ, प्लस थियो, प्लसले माइनस 3r अनि माइनस 1 थियो भने प्लस 1। यति हामीले कन्डिसन यो थाहा पाउनु पर्यो। यसलाई रफमा पनि गर्न सकिन्छ। रफमा गऱ्यो भने हामीले यसलाई रफमा गऱ्यो भने यसलाई यस्तै गर्न सकिन्छ, जस्तै r cube minus अनि a cube minus 3r square plus 3r plus 1 cube गरेर यसलाई r cube minus minus r cube minus minus plus 3r square minus 3r अनि यहाँ माइनस हुन्छ, माइनस माइनस यो प्लस 1। यो कन्डिसनमा यो र यो क्यान्सल, यसरी हामीले यसलाई गर्न पनि सकिन्छ है। अब यस्तो अवस्थामा हामीले पुटिङ गर्ने, पुटिङ आरको भेल्यु कतिदेखि राख्नुहोस् भनेको छ, 1 2 3 4 5 6 डट डट एनसम्म अरे। 1 2 3 4 5 6 डट डट गरेर हामीले एनसम्म र यसमा राख्ने। अब आरको ठाउँमा हामीले 1 राख्यौँ, 1 को क्युब माइनस 1बाट 1 घटाउँदा 0 को cube minus 3 1 square minus 3 into 1 plus। त्यसपछि हामीले 2 राख्ने, 2 को क्युब माइनस 2बाट 1 घटाउँदा 1 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर माइनस 3 इन्टु 2 प्लस के रहेको छ 1। त्यसपछि हामीले यसमा 3 राखेर ट्राई गर्ने, 3बाट 1 घटाउँदा क्युब माइनस 4 3 इन्टु 3 को स्क्वायर माइनस 3 इन्टु 3 प्लस 1। त्यसपछि हामीले 4 राखेर ट्राई गर्ने, 4 को क्युब माइनस 4बाट 1 घटाउँदा 3 को क्युब माइनस 3 इन्टु 4 को स्क्वायर माइनस 3 इन्टु 4 प्लस 1। त्यसपछि हामीले 5 राखेर कोसिस गर्ने, यो 4 को क्युब माइनस 3 इन्टु 5 को स्क्वायर माइनस 3 इन्टु 5 प्लस 1। र त्यसपछि हामीले 6 राख्ने, 6 राख्दाखेरि 5 को क्युब अनि यहाँ 3, यहाँ 6 को स्क्वायर माइनस 3 इन्टु अनि 6 प्लस 1। त्यसपछि हामीले डाइरेक्ट n cube राख्यो भने n minus 1 को whole cube equal to 3 n square minus 3n plus 1। अब यसलाई लास्टमा हामीले सबलाई एडिङ गर्ने है। एडिङ गर्दाखेरि यो प्लस र माइनस क्यान्सल, यो पनि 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 प्लस र माइनस क्यान्सल। अब हेर्नुहोस् त यो 6 कसरी कट्छ भनेर, जस्तै यहाँनिर 7 राख्यो भने यो 6 कट्ने हो, यो n क्युबको n minus 1 पनि कट्छ, यहाँनिर n minus 1 राख्यो भने कट्ने हो। यसलाई हामीले डट डट दिन पनि सकिन्छ यहाँनिर है। डट डट दियो भने 6 पछि 7 आउँछ, 7 पछि 8, 8 हामी लगातार कटिहाल्छ। यसमा बच्छ हामीलाई n cube है। यसमा सबैमा कमन छ 3, अनि यसमा हामीलाई 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 6 को स्क्वायर डट डट n square. त्यसभन्दा पछाडि हामीलाई यहाँ दिएको छ माइनस, सबैमा हामीलाई माइनस कमन छ, 3 कमन लाग्यो, अनि 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 dot dot n। त्यसभन्दा पछाडि प्लस 1 छ, 1 plus 1 plus 1 dot dot dot। अब हामीले यसमा हेर्नुहोस् त, यसलाई एन के सेन्ड गरेको 3, यो हामीले प्रुभ गर्नुपर्नेछ। यसलाई भनिन्छ स्क्वायर नम्बर। यसलाई स्क्वायर नम्बरमा हामीले प्रुभ गर्नेछ। प्रुभ गर्ने ठाउँमा यसलाई हामीले लेट के गरेका छौँ? एसएन। यसलाई हामीले एसएन लेख्ने माइनस 3। यो पनि हामीले अगाडि प्रुभ गरेका छौँ, 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 dot 7 गर्दाखेरि यस्तो नम्बरलाई भनिन्छ नेचुरल नम्बर। नेचुरल नम्बरको फर्मुला हुन्छ n n plus 1 by के हुन्छ? 2 है। प्लस अब यो 1 plus 1 plus 1 plus आयो भने यसको अवस्थामा नम्बर हुन्छ एन टर्म्स है। और यो प्लस साइन छ भने अपोजिट ल्याउने, माइनस एन के और 3 एसएन अनि माइनस 3 अनि n n plus 1 divided के होला? 2। अब यसमा र यसमा हामीले कमन लग्ने, यसमा कमन एन अनि यहाँ एन स्क्वायर माइनस 1 अनि 3 SN 3 n n plus 1 divided। अब यसपछिको कन्डिसन मैले यहाँ लेख्छु।
सर, क्यामेरा त देखाउनु न होला।
सर।
यहाँ देखिरहेको छैन?
देखेन।
क्यामेरा देखिरहेको छैन तल।
सर, तल्लोको एक स्टेप देखेन सर।
यो स्टेप देखेन?
लास्टको स्टेप, लास्ट स्टेप।
यो?
हजुर।
ए ल, मैले यसलाई यता साइडमा लेख्छु।
हजुर, यता लेख्नुहोस्।
यसमा र यसमा चाहिँ हामीलाई कमन लगेको, हामीले अर एन कमन लगेपछि n square minus 1, n common लगेपछि एन स्क्वायर माइनस 1, यो माइनस साइन छ भने अपोजिट आउँदाखेरि यहाँ plus n n plus 1 by के होला? 2 equal to SN. यसलाई हामीले वानको स्क्वायर गर्न सकिन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गर्ने, वान टाइम प्लस होला, वान टाइम माइनस होला, plus 3 n n plus 1 by 2, therefore SN। अब हामीले यसमा र यसमा कमन लेख्ने, यसमा पनि एन कमन, यसमा पनि एन कमन, यसमा पनि एन प्लस 1 कमन, यसमा पनि n plus 1 common, n n plus 1 take out common, अनि यहाँ बच्यो n minus 1 plus 3 by 2, अनि यसमा रहेको छ एसएन और एन एन प्लस 1। अब यसमा चाहिँ हामीले यसको एलसिएम लग्ने 2, यहाँ 2 n minus 2 plus 3 equal to हामीलाई थ्री एसएन, थ्री एसएन हो है, सरी, 3 SN और एन एन प्लस 1। अब यसबाट यहाँ माइनस गऱ्यो भने 2, यो प्लस छ, यो माइनस छ, प्लस 1 डिभाइडेड कति छ? 2 equal to 3 SN। यो मल्टिप्लाईमा छ भने तल जाँदा डिभाइडमा SN equal to n plus n by या एन प्लस 1 अनि यहाँ 2 n plus 1 divided 6 PROVD proof।
कसैलाई केही कन्फ्युजन छ?
सर फेरि बुझाइदिनु न एकछिन।
सर, यतापट्टि साइडमा लेखेको स्टेप बुझेन।
यहाँ उता साइडमा
हजुर।
ल हेर्नु,
सर सुरुदेखि बुझाइदिनु न पऱ्यो है।
सुरुदेखि बुझाइदिने। ल हेर, प्रुभ that हामीलाई स्क्वायर नम्बर यसको प्रुभ गर्नुपर्ने छ। 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर प्लस 6 को स्क्वायर डट डट n square अनि n 2n plus 1 n plus 1 divided 6, यो हामीले प्रुभ गर्नुपर्नेछ। अब यसलाई हामीले योलाई SN equal to let गरेको SN equal to 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 6 को स्क्वायर प्लस n square. अब यस्तो अवस्थामा हामीले एउटा फर्मुला याद गर्नु पर्यो। स्क्वायरमा दिएको छ भने क्युबको फर्मुला याद गर्ने, यदि यहाँ क्युबमा दिएको छ भने 4को फर्मुला याद गर्ने। R cube minus r minus 1 को होल क्युब गर्ने, r minus r cube minus r minus 1 को होल क्युब बराबर यसलाई फर्मुलामा हामीले कन्भर्ट गऱ्यो भने के हुन्छ? 3 r square minus 3 r plus r plus 1। यो स्टेप तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि पुटिङ r equal to, अब हामीले पुट गर्दाखेरि 1 2 3 4 5 6 डट डट हामीले यहाँ हामीलाई जतिसम्म दिएको छ त्यतिसम्म लेख्ने। यदि हामीलाई 7 सम्म दिएको छ भने हामी यहाँ 7 सम्म डट डट लेख्ने है, 5 सम्म दिएको छ भने 5 सम्मै लेख्ने है। अब यसमा हामीले r को ठाउँमा हामीले 1 लाई राख्दैछौँ। जस्तै यो r को ठाउँमा 1 राख्यो भने r cube भइहाल्यो, 1 को क्युब भइहाल्यो, यो 1 बाट 1 घटाउँदा 0 को क्युब अनि 3 भइहाल्यो। यहाँ r को ठाउँमा 1 स्क्वायर अनि यहाँ 3 इन्टु 1 प्लस 1 इन्टु प्लस 1 नै भइहाल्यो। त्यस्तै गरी 2 राख्दा 2 को क्युब भइहाल्यो, 2 बाट माइनस 1 गऱ्यो भने 1 को क्युब अनि यहाँ 3, त्यसपछि रहेको छ r square अनि त्यसपछि 3 इन्टु r 2 square, यहाँ 3 2 हुने हो अनि यहाँ प्लस के हुने हो 1। त्यसपछि 3 राखेर यो गर्ने, त्यसपछि 4 सबैमा राख्ने r को ठाउँमा, त्यसपछि हामीले 5 राख्ने, त्यसपछि 6 राख्ने, त्यसपछि डट डट गरेर लास्टमा n राख्यो भने n cube n minus 1 को क्युब अनि 3n square minus 3n plus 1। अब यसलाई हामीले एडिङ गर्ने। एडिङ गर्दाखेरि यो प्लस र यो माइनस साइन क्यान्सल, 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 यो प्लस र यो माइनस साइन क्यान्सल। यो 6 कसरी कट्छ? यहाँनिर डट डट भनेको 7 पनि त आउन सक्छ। 7 आउँदाखेरि यहाँ 6 आउँछ, यसरी कट्छ। 7 आएपछि 8 आउँछ, 8 कट्छ। 8 आएपछि 7 कट्छ। त्यसै गरी कट्दै जाँदाखेरि यदि यहाँनिर n minus 1 आयो भने यो n minus 1 पनि कट्छ। त्यसैले यहाँ यसमा बच्छ डाइरेक्ट n cube. यसमा यो सबैमा कमन लेखेँ मैले, 3 लाई कमन लेखेँ, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को square plus 6 square plus n square. अनि यसमा पनि माइनस 3 सबैमा कमन छ, अनि 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 6, यसमा सबैमा के छ? प्लस 1 प्लस 1 लाई लेखिदिएको है। अब यहाँ n cube 3, यो हामीले प्रुभ गर्नुपर्ने छ। किन हामीले SN equal to let के गरेका छौँ? 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को square plus 6 square plus dot dot n स्क्वायरलाई हामीले के लेट गरेका छौँ? एसएन। यसलाई हामीले एसएन लेट गरेका छौँ। माइनस 3 र 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 dot dot गरेर n, यस्तो नम्बरलाई हामीले नेचुरल नम्बर भनिन्छ। नेचुरल नम्बर भएको अवस्थामा हामीले फर्मुला प्रुभ गरेका छौँ n n minus n n plus 1 by 2। र नम्बर आयो 1 1 आयो भने यसलाई एनौ टर्म्स भनिन्छ। जस्तै यहाँ 2 आइदिएको भए 2n हुन्थ्यो, 3 आएको भए 3n हुन्थ्यो, 4 आएपछि 4n। त्यसैले 1 1 आएको अवस्थामा n हुन्छ। यो प्लस साइन छ भने अपोजिट आउँदाखेरि यो माइनस भयो। यसमा र यसमा कमन लग्यौँ, यसमा र यसमा कमन के छ? n। n common लग्यो भने n square minus 1। यो यता प्लस साइन थियो भने अपोजिट जाँदाखेरि, अरे माइनस साइन थियो भने अपोजिट जाँदाखेरि के साइन भयो? प्लस बराबर 3 एसएन बच्यो है। अब यसमा र यसमा यो 1 को स्क्वायर गर्न सकिन्छ, अगाडि n square छ, a square minus b square को फर्मुला 1 टाइम प्लस हुन्छ, 1 टाइम माइनस हुन्छ। अब यो दुईटामा यसमा र यसमा पहिला कमन लग्यो। कमन लाग्दाखेरि फर्स्ट अफ अल हामीले यसमा र यसमा कमन n छ, n common लग्यो, n plus 1 छ, n plus 1 लाई पनि कमन लग्यो, अनि यहाँ n minus 1 छ, अनि यहाँ 3 बाई कति बचिया छ 2, यसको तल 1 छ, 1 भएपछि यसमा एलसिएम आउँछ 2, 2 ले यसलाई मल्टिप्लाई गर्यो भने 2n, यसलाई मल्टिप्लाई गर्यो भने 2 प्लस 3n। अब यो 2n बाट कसैबाट पनि घट्दैन, प्लस 3n बाट माइनस 2 घटाउँदा प्लस 1 डिभाइडेड 2, यसलाई 3 2 जा कति हुन्छ 6, n n plus 1 2n plus 1 divided 6। फेरि भनिदिनु पर्ने हो,
होइन सर, बुझ्यो।
बुझ्यो? अब हामीले किप नम्बर पढौँ है। किप नम्बर धेरै एक्जाममा धेरै सोध्ने सम्भावना छ यो, यसलाई भिभिआई पनि लेखेर राख्नु होला।
हस् सर।
ल, प्रुफ that भन्यो भने किप नम्बर भन्यो भने के गर्ने? अब मैले यो क्वेसन मात्रै मेटेँ है। मैले किप नम्बर भन्यो भने 1 को के गर्ने, के प्लस 2 को के प्लस 3 को के प्लस 4 को के प्लस 5 को के प्लस 6 को के plus dot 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 हामीले एन किप यसमा प्रुभ गर्नुपर्ने छ। n square n plus 1 को होल स्क्वायर डिभाइडेड 4। कहिलेकाहीँ यसलाई यस्तो पनि दिएको हुन्छ, n n plus 1 by 2 को यसलाई होल ब्राकेट गरेर हामीलाई के दिएको हुन्छ। अब यसलाई मैले मेटेँ है। First of all solution and here यसलाई हामीले एसएन लेट गऱ्यौँ, 1 को के प्लस 2 को के प्लस 3 को के प्लस 4 को के प्लस 5 को के प्लस 6 के डट गरेर हामीलाई एन क्युब। यस्तो अवस्थामा एउटा फर्मुला याद गर्नु पर्यो। We know that cube आयो भने 4 r minus 4 r minus यसको पावर 4 गऱ्यो भने यसलाई 4 r cube minus 6 r square plus 4 r minus 1, यो तपाईँहरूले याद गर्नु पर्यो। नत्र यसलाई फर्मुलामा यसलाई पहिला r minus 1 को होल स्क्वायर गर्ने अनि a minus b को होल स्क्वायरको फर्मुलामा खोल्ने, फेरि त्यसलाई अझ दुईटा पदलाई a मानेर एउटालाई b मानेर फेरि a minus b को होल स्क्वायरको फर्मुलामा कन्भर्ट गऱ्यो भनेपछि ठ्याक्कै यो आउँछ, किनभने r को पावर 4 क्यान्सल हुन्छ अनि बच्छ यो। अब यस्तो अवस्थामा पुटिङ गर्नु पर्यो फेरि r equal to छ 1 2 3 4 5 6 कमा डट डट गरेर n cube। अब r को ठाउँमा हामीले 1 राख्नु पर्यो भने 1 को पावर 4 होला, माइनस 1 बाट 1 घटाउँदा 0 को पावर 4 अनि 4 इन्टु 1 को के माइनस 6 इन्टु 1 को के होला square plus 4 into 1 minus 1। त्यसपछि हामीले 2 राख्नु पर्यो, 2 को पावर 4 अनि 2 बाट 1 घटाउँदा 1 को पावर 4 अनि 4 इन्टु 2 को के माइनस 6 इन्टु 2 को square plus 4 into 2 minus 1। त्यसभन्दा पछाडि 3 राख्नु पर्यो, 3 को पावर 4 अनि 2 को पावर 4 इन्टु 4 इन्टु 3 को पावर 4 र 3 को पावर के माइनस 6 इन्टु 2 3 को power square minus 4 into 3 minus 1।
त्यसभन्दा पछाडि 4 राख्नु पर्यो। 4 यो माइनस गऱ्यो भने 3 को पावर 4 इक्वल टु 4 इन्टु 4 को power cube minus 6 into 4 को square minus 4 into 4 minus 1। त्यसभन्दा पछाडि 5 राख्नु पर्यो। 5 राख्दा यहाँ 4 आउँछ। 4 इन्टु 5 को power cube minus 6 into 5 को स्क्वायर 4 इन्टु 5 माइनस 1। त्यसभन्दा पछाडि 6 राख्नु पर्यो। 6 राख्दाखेरि कति आउन सक्छ? यहाँ 5 अनि यहाँ 4 इन्टु 6 को क्युब माइनस 6 इन्टु 6 को स्क्वायर 4 इन्टु 6 माइनस 1। अब यसपछि हामीले डट डट दिनु पर्यो है। डट डट हामीले n को पावर 4 राख्यो भने n minus 1 को पावर 4, यहाँ 4 इन्टु n को power 4 minus 6 into n, n square, n cube हो, अनि n square minus 4 into n minus 1। अब हामीले यसलाई एडिङ गर्नु पर्यो सबैलाई। एडिङ गर्दा यो प्लस र माइनस क्यान्सल, यो प्लस र माइनस क्यान्सल, यो पनि प्लस र माइनस क्यान्सल, प्लस र माइनस क्यान्सल, प्लस र माइनस, यो 6 आयो भने यहाँ 7 आएपछि यहाँ 6 आउँछ, यो पनि क्यान्सल हुन्छ, यो पनि यो कटिहाल्यो। यो n minus 1 कसरी कट्छ? यहाँ n minus 1 आयो भने n minus 1 कट्यो, अनि यहाँ बच्यो n को पावर 4, यो सबैमा कमन के छ? 4। अनि यहाँ 1 को स्क्वायर, 1 को के,
सर,
हजुर।
हजुरले त्यहाँ जुन स्टेपदेखि 3 राख्नुभएको छ नि, पुटिङ 3।
हजुर।
अनि त्यहाँ प्लस 4 इन्टु 3 हुन्छ, हजुरले माइनस लेख्नु भएको छ सबैमा त्यसपछिको तल स्टेपमा।
ए अँ सरी है, माइनस प्लस हुन्छ, प्लस। अनि 1 को के प्लस हामीलाई 2 को के प्लस 3 को के, 3 को के प्लस 4 को के प्लस 5 को के अनि प्लस 6 को के अनि प्लसमा डट डट हामीलाई n के। यसमा सबैमा फेरि कमन कति छ? -6। यहाँ लेख्यौँ है, -6 कमन त साइडमा लेख्यौँ। -6 कमन लग्यो भने 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस के होला 4 को स्क्वायर प्लस 5 को square plus 6 square dot dot गरेर n square. त्यसभन्दा पछाडिको हामीलाई स्टेपमा कमन रहेको छ प्लस 4 कमन लग्यो भने 1 को 1 plus 2 plus 3 plus 4 plus 5 5 plus 6 अनि डट डट हामीलाई n। त्यसभन्दा पछाडि -1 -1 -1 माइनसलाई कमन लेखेर पनि लेख्न सकिन्छ। 1 plus 1 plus 1 plus 1 plus 1 dot dot n। और n को पावर हामीलाई दिएको छ 4, 4 इन्टु यो हामीले हेर्नुहोस् त 1 को के प्लस 2 को के प्लस 3 को के प्लस 4 को के प्लस 5 को के प्लस 6 को के डट डट n cube गऱ्यो भने इक्वल टु हामीले के लेख्न सकिन्छ? एसएन। के लेख्न सकिन्छ? एसएन माइनस 6 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को square 6 square plus dot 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 गरेर n square गऱ्यो भने अगाडि हामीले पढेका छौँ के नम्बर? Square number. Square नम्बरमा हामीले के प्रुभ गरेका थियौँ? N n plus 1 multiply 2n plus 1 whole डिभाइडमा कति छ? 6। यसलाई भनिन्छ स्क्वायर नम्बरको फर्मुला। अनि प्लस रहेको छ 4 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus dot dot n equal to यस्तो नम्बरलाई भनिन्छ नेचुरल नम्बर। नेचुरल नम्बरमा हामीले प्रुभ गरेका छौँ n n plus 1 by 2 minus यो एनौ टर्म्स आएको अवस्थामा के हुन्छ? 1 plus 1 plus 1 plus 1 आयो भने एनौ टर्म भनिन्छ। यो 6 ले यो 6 क्यान्सल गरिदिएको। n को पावर यहाँ 4 छ अनि पछाडि लास्टमा n छ भने यसलाई अगाडि ल्याउने, यो प्लस माइनस छ भने अपोजिट आउँदाखेरि n को पावर 4 प्लस होला, अनि 4 S n minus n n plus 1 अनि होल डिभाइड बाई S 2n plus 1। अनि यसलाई पनि यसरी काट्न सकिन्छ, 2 2 जा 4 प्लस 2n n plus 1। योभन्दा तलको स्टेप लेख्दाखेरि देखिन्छ कि देखिँदैन?
No sir.
देखिन्छ?
देखिँदैन सर।
ल, योभन्दा यताको कन्डिसन मैले यता लेख्छु। यहाँ यसमा र यसमा हामीले कमन के छ भन्नुहोस् त?
1.
कमन के छ यसमा र यसमा? कमन छ हामीलाई n common, n cube plus 1 भयो।
10।
यी सबै यतातिरकोलाई अब चेन्ज गरेर यो माइनस छ भने इक्वल टुको उतातिर साइन हुँदाखेरि चेन्ज होला, plus n n plus 1, यहाँ 2n plus 1 होला। यो प्लस छ भने अपोजिट आउँदा minus n n plus 1 equal to बच्यो 4 SN। Or an यसलाई 1 को क्युब गर्न सकिन्छ। ए क्युब माइनस बी क्युबको फर्मुला भन्नुहोस् त।
A plus B square minus
A plus B A square minus A B plus B square भनेपछि 1 को स्क्वायर के हुन्छ? 1 हुन्छ।
A.
अनि plus n n plus 1 equal to 2n plus 1 minus 2n n plus 1 equal to 4 SN। सबैमा कमन के छ? यसमा पनि n common, यसमा पनि n common, यसमा पनि n common, यसमा पनि n plus 1 common, यसमा पनि n plus 1 common, n plus 1।
Yeah.
यसमा सबैमा कमन रहेको छ n n plus 1 take out common. यहाँ बच्यो n square minus n plus 1, अनि यहाँ के बचेको छ? प्लस 2n plus 1, अनि यसमा माइनस के बच्यो? 2 डिभाइडेड 4 SN। यो 1 र यो 1 लाई एड गऱ्यो भने 2 हुन्छ, यो माइनस 2 सँग क्यान्सल भइहाल्छ। और n n plus 1 अनि यहाँ बच्यो n square, यो प्लस 2n बाट माइनस n घटाउँदाखेरि n equal to 4 SN और n n plus 1, यसमा र यसमा common n n plus 1 divided 4 SN। N n चाहिँ के भइहाल्छ? N square n n n plus 1 को होल स्क्वायर बराबर 4 SN। Therefore SN equal to n square n plus 1 को होल स्क्वायर डिभाइडेड 4, यसलाई n n plus 1 divided 2 को होल अफ स्क्वायर पनि लेख्न सकिन्छ। यो प्रुफ
सर, त्यो माथि त होलको पावर 4 छ त।
ए होल स्क्वायर होइन। फेरि भनिदिनु पर्छ कि बुझिहाल्नुभयो?
सर, त्यो सेकेन्ड स्टेप भन्दैन, एडिङ बसेको।
हजुर,
सेकेन्ड स्टेप भन्दैन, त्यो एडिङ बसेको second step.
Last second कि first last?
Second last.
Second last यहाँनिर
हजुर, त्यहाँ नै सर, यतातिरकोमा।
यता अगाडि
हजुर, त्यो
यहाँ फर्स्टमा नै
नै सर, त्यसको सेकेन्ड लास्ट तल।
यो
लेफ्ट साइडको सेकेन्ड लास्ट भन्दैछ उसले।
सर, त्यो लेफ्ट साइडको क्या उता।
यहाँनिर
एकदम बोटम के सर, एकदम बोटम।
होइन सर। यतैपट्टि साइडको लास्टको भन्नु न, यतापट्टि साइडको लास्टको।
यो
एडिङदेखिको यता एड गर्नुभएको छ नि, त्यो साइडको।
ल, करेक्ट। अब यसमा एडिङ गर्दाखेरि वानको पावर फोर, यो वानको पावर फोर क्यान्सल। अनि यसमा हेर, यसको टूको पावर क्यान्सल, यो पनि क्यान्सल, यो पनि क्यान्सल, यो पनि क्यान्सल। यो सिक्स टाइम क्यान्सल भयो भन्लौ होइन? सिक्स पछि सेभेन आउँछ, यहाँ सिक्स आउने हो, यो सिक्स यो क्यान्सल कटिहाल्छ। अब यहाँनिर डट डट भनेको एन माइनस वान आयो भने यो एन माइनस वान पनि त क्यान्सल हुन्छ। त्यसैले यो साइडका सबै क्यान्सलहरू हुन्छन्। त्यसैले एनको पावर के भन्छ? फोर। यो सबैमा कमन रहेको छ फोर। यहाँ हेर, वानको के क्लास लग्ने?
हुन्छ सर।
ल, सटरडेमा पनि हुन्छ है।
हुन्छ सर, हुन्छ सर।
ल, thank you सबैलाई।
ल sir.
Thank you sir.
Thank you sir.
Sir, leave गरिसक्नु।
Sir, leave गरिहाल्नु भयो क्या दिपेन्द्र?